सम्पूर्णमा नमस्कार। यहाँहरूमाझ फेरि म आज 16 योजनाबाट मोडल क्वेसनहरू ल्याएर आएको छु, जुन यो भिडियो हेरिसक्यो भन्दा पछि तपाईँले 16 योजना पढ्नुपर्छ जस्तो मलाई लाग्दैन। धेरै साथीहरूको कमेन्ट आइरहेको छ कि मैले केही सुधार गर्नुपर्ने कुराहरू छन्, यहाँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। फेरि पनि त्यस्तो केही कुराहरू सुधार गर्नुपर्ने छ भने म सुधार गर्नेछु। र मैले यो तपाईसँग भिडियोमा कुरा गरिरहँदा र मैले क्वेसनहरू पढिरहँदा कहीँ कतैनिर गएर कुनै क्वेसनको एन्सर गलत रङ, मैले त्यत्रो लामो क्वेसनहरू बनाउँदै गर्दा बिचमा काहीँनिर त्यो मिस्टेक भएको हुनसक्छ मबाट, तर तपाईँले त्यहाँनिर कहाँनिर के कुरा मिस्टेक भएको छ नोट डाउन गरेर कमेन्ट गर्न सक्नुहुन्छ र यहाँनिर यो कुरा मिस्टेक भएको छ त्यत्तिकै तपाईँले कमेन्ट गरेर चाहिँ मिस्टेक भएको छ भनेर नभन्नु होला, किनभने त्यसलाई पहिला खोज्नु होला। तपाईँले आफ्नो किताबमा विषयवस्तु र अन्य ठाउँमा पनि त्यो कुरा चाहिँ राइट हो कि होइन भनेर चाहिँ कन्फ्युज लागेको कुरा नोट डाउन गरेर चाहिँ खोज्न सक्नुहुन्छ राइट के रहेछ भनेर। त्यसभन्दा पछि तपाईँले कमेन्ट गर्नुहोला र त्यत्तिकै हचुवाको भरमा क्वेसनहरूको एन्सरहरू गलत छ भनेर चाहिँ नभन्नुहोस्, म यहाँहरूलाई अनुरोध गर्दछु। कहीँ कतैनिर बोल्दै जाँदा त्यो लामो आधा एक घन्टाको पिरियडमा त तपाईँको कतैनिर माइन्ड चाहिँ अलि चाहिँ डिस्टर्ब भइहाल्छ होला। त्यहाँनिर एउटा कुरा मैले भन्नुपर्ने कुरा राइट थियो, तर चाहिँ त्यो माइन्ड सेट चाहिँ अर्कै भएको बेला त्यहाँनिर त्यो शब्द चाहिँ बोल्न आएको हुनसक्छ, मैले अगाडि के शब्द बोलेको थिएँ थाहा नहुन सक्छ त्यति बेला। त्यो कुरालाई तपाईँले नोट डाउन गरेर मलाई कमेन्ट गर्दै गर्नुहोला र म तपाईँहरूको कमेन्ट चाहिँ पढिरहेको नै हुन्छु। मैले सुधार गर्नुपर्ने कुराहरू आगामी दिनमा फेरि पनि सुधार गर्नेछु र प्रश्नको एन्सरहरू सबै विश्वसनीय नै छन्। मैले चाहिँ तपाईँहरूलाई गलत कुरा सिकाउने कुरै छैन, किनभने तपाईँहरूको सफलताको लागि, तपाईँहरूलाई अझै सहज बनाउनको लागि त मैले भिडियोहरू चाहिँ बनाइरहेको छु। ल, अब आज मैले यहाँहरूसँग यति नै कुरा राखेँ। केही कुराहरू छन् भने तपाईँहरूले चाहिँ कमेन्ट चाहिँ अवश्य गर्नुहोस् र भिडियोलाई लाइक चाहिँ अनिवार्य गर्नुहोला। त्यसले गर्दा मलाई चाहिँ फेरि यस्तै किसिमको नयाँ भिडियोहरू ल्याउने चाहिँ एउटा मोटिभ चाहिँ मिल्छ होइन। अब हामी आजको 16 योजनाका भिडियोहरू जुन छन्, क्वेसनहरू प्रश्नहरू जुन रहेका छन् ती चाहिँ हामी लिनेछौँ। यति प्रश्न तपाईँहरूले हेरिसक्नुभयो भने तपाईँले 16 योजनाको लागि फेरि चाहिँ कतै अर्को भिडियो हेर्न चाहिँ आवश्यक पर्छ जस्तो मलाई लाग्दैन। अब बढौँ प्रश्नतिर। पहिलो प्रश्न रहेको छ, 16 योजनामा निर्वाचनमा मतदाताको सहभागिता कति पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। अबको निर्वाचन कहिले आउने हो त? 84मा आउने हो होइन। अब त्यो निर्वाचनमा मतदाताको सहभागिता कति पुर्याउने लक्ष्य राखिएको छ भनेको छ 16 योजनामा। अप्सनमा रहेको छ 75%, 85%, 90%, 100%। 16 योजनामा निर्वाचनमा मतदाताको सहभागिता कति पुर्याउने लक्ष्य राखिएको छ त? कति पुर्याउने लक्ष्य राखिएको छ त? 85%। कति? 85। अब निर्वाचन कहिले? 84मा। तपाईँहरूले याद गर्ने सूत्रद्वारा पनि आफूले एउटा नोटमा लेखेर त्यसरी पनि याद गर्न सक्नुहुन्छ। तपाईँले खालि भिडियो मात्र हेरेर भएन कि त्यो क्वेसन चाहिँ एन्सर, त्यो क्वेसनले भन्नु खोजेको एन्सर के हो त्यसलाई चाहिँ एउटा सूत्रद्वारा पनि याद गर्न सक्नुहुनेछ। प्रश्न बी के अरे अप्सन बी राइट एन्सर रहेको छ, 85% पुर्याउने लक्ष्य राखिएको छ। अर्को प्रश्नमा जाउँ। 16 योजनामा आधारभूत सामाजिक सुरक्षामा जनसङ्ख्या कति पुर्याउने लक्ष्य राखिएको छ? के भनिएको छ त? 16 योजनामा आधारभूत सामाजिक सुरक्षामा जनसङ्ख्या कति पुर्याउने लक्ष्य राखिएको छ भनिएको छ। अप्सन एमा रहेको छ 60%, अप्सन बीमा 75%, अप्सन सीमा 85%, अप्सन डीमा 90%। 16 योजनामा आधारभूत सामाजिक सुरक्षामा जनसङ्ख्या कति पुर्याउने लक्ष्य राखिएको छ त? आधारभूत सामाजिक सुरक्षामा कति पुर्याउने लक्ष्य राखिएको छ? कति पुर्याउने लक्ष्य राखिएको छ त? 60%। अप्सन ए सही एन्सर रहेको छ, 60% पुर्याउने लक्ष्य राखिएको छ। अर्को प्रश्न हेरौँ।
१६औं योजनामा उच्च खाद्य सुरक्षाको स्थितिमा रहेका परिवार, असुरक्षामा रहेको स्थितिमा रहेका परिवार कति पुर्याउने लक्ष्य राखिएको छ भनिएको छ है। अप्सनमा रहेको छ 1%, 2%, 3%, 4%। उच्च खाद्य असुरक्षाको स्थितिमा रहेका परिवार कति पुर्याउने लक्ष्य राखिएको छ भनेको छ १६ योजनामा। कति पुर्याउने योजना रहेको छ त? 1%। अप्सन ए सही एन्सर रहेको छ। 1% पुर्याउने लक्ष्य राखिएको छ १६ योजनामा। उच्च खाद्य असुरक्षाको स्थितिमा रहेका परिवार, जुन असुरक्षाको स्थितिमा रहेका जुन परिवारहरू छन् तिनीहरूको लक्ष्यलाई कम गरेर कतिमा त 1%मा झार्ने योजना रहेको छ भनिएको छ। अर्को प्रश्नमा जाउँ। १६ योजनामा सडक घनत्व कति पुर्याउने लक्ष्य राखिएको छ त? सडक घनत्व १६ योजनामा कति पुर्याउने लक्ष्य राखिएको छ? 0.75 वर्ग प्रति वर्ग किमी, 0.67 प्रति वर्ग किमी, 0.77 प्रति वर्ग किमी, 0.87 प्रति वर्ग किमी। कति पुर्याउने लक्ष्य राखिएको छ त? सडक घनत्व १६ योजनामा, १६ योजनामा राखिएको छ 0.77 प्रति वर्ग किमी पुर्याउने लक्ष्य राखिएको छ। अप्सन सी सही एन्सर रहेको छ। Option C right answer. अर्को प्रश्नमा जाउँ। १६ योजनामा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य राखिएको छ? १६ योजनामा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य रहेको छ भनिएको छ। अप्सनमा रहेको छ 5%, 9%, 11%, 12%। १६ योजनामा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य रहेको छ त? 12% रहेको छ। अप्सन डी सही एन्सर रहेको छ, 12%। अर्को प्रश्न, १६ योजनामा अदालतमा दर्ता भएका मुद्दाको फर्च्यौट अनुपात कति पुर्याउने लक्ष्य रहेको छ भनिएको छ। १६ योजनामा अदालतमा दर्ता भएका मुद्दाको फर्च्यौट अनुपात कति पुर्याउने लक्ष्य राखिएको छ? 35%, 45%, 65%, 75%। कति रहेको छ त यो? यो रहेको छ 75% पुर्याउने लक्ष्य राखिएको छ। १६ योजनामा अदालतमा दर्ता भएका मुद्दाको फर्च्यौट अनुपात 75% पुर्याउने लक्ष्य राखिएको छ। अर्को प्रश्न, १६ योजनामा आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क रहेका परिवार कति पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। १६ योजनामा आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क रहेका परिवार जुन छन् तिनीहरूको लक्ष्य कति पुर्याउने राखिएको छ? अप्सन एमा 6 सूचाङ्क, 12 सूचाङ्क, 18 सूचाङ्क, 24 सूचाङ्क। यसको राइट एन्सर के हुन्छ त? 24 सूचाङ्क। अप्सन डी राइट एन्सर रहेको छ। १६ योजनामा आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क रहेका परिवार 24 सूचाङ्क पुर्याउने लक्ष्य राखिएको छ। अप्सन डी राइट एन्सर रहेको छ। अर्को प्रश्न, १६ योजनाको लक्ष्य सम्बन्धमा कुन भनाइको जोडा गलत छ भनेको छ। जोडा कुन गलत छ भनेको छ। यहाँ हामीलाई जोडा मिलाऊ भनेको छैन, कुन जोडा गलत छ? १६ योजनाको लक्ष्य सम्बन्धमा कुन भनाइ जोडा गलत छ भनेको छ। भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्क कतिमा रहेको छ? 43। विश्वव्यापी प्रतिस्पर्धा सूचाङ्क 65मा छ। कति नम्बरमा रहेछ? 65मा रहेछ। आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क 24मा नम्बरमा रहेछ। कति त? 24मा। गरिबीको रेखामुनि जनसङ्ख्या 11% भनेको छ। यो चाहिँ के छ? गलत छ। यो गलत छ। कति हुनुपर्ने थियो त? 12 हुनुपर्थ्यो।
कति? 12 हुनुपर्ने थियो। कति हुनुपर्ने थियो त? 12 हुनुपर्ने थियो। 6 कति 11 छ, त्यसैले अप्सन डी के छ त? यो जोडा गलत छ। यसरी थाहा पाउनु होला। यहाँनिर चाहिँ गरिबीको रेखामुनि जनसङ्ख्या कति हुनुपर्ने हो? 12% हुनुपर्ने हो है। सौर योजनाको लक्ष्य सम्बन्धमा कुन भनाइ कुन तपाईँको जोडा गलत छ भनेको छ। भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्क 43मा लक्ष्य राखिएको, विश्वव्यापी प्रतिस्पर्धा सूचाङ्क 65मा लक्ष्य राखिएको, आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क 24मा राखिएको, गरिबीको रेखामुनि जनसङ्ख्या 11% भनेको चाहिँ 12% पुर्याउने लक्ष्य राखिएको छ। अर्को प्रश्न जाउँ। 16 योजनामा प्रति व्यक्ति विद्युत उपभोग कति पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। के त? विद्युत उपभोग कति पुर्याउने लक्ष्य राखिएको छ 16 योजनामा? 500 किलोवाट, 1600 किलोवाट, 700 किलोवाट, 800 किलोवाट। कति पुर्याउने लक्ष्य राखिएको छ त? यो राखिएको छ 700 किलोवाट राखिएको छ। कति? 700 किलोवाट राखिएको छ सौर योजनामा। प्रति व्यक्ति विद्युत उपभोग 700 किलोवाट पुर्याउने लक्ष्य राखिएको छ। अप्सन सी सही एन्सर रहेको छ। अर्को प्रश्न हेरौँ। 16 योजनाको लक्ष्य सम्बन्धमा कुन भनाइको जोडा गलत छ भनेको छ। यहाँ पनि कुन भनाइको जोडा गलत रहेको छ त्यो हामीले पत्ता लगाउनु पर्नेछ। निर्वाचनमा मतदाताको सहभागिता कति? 85% पुर्याउने। कति त? 85% पुर्याउने। यो अघि हामीले अगाडि नै हेऱ्यौँ। साक्षरता दर 5 वर्ष माथि 85% पुर्याउने। ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार 85% रहेको छ। विद्युतमा पहुँच पुगेको जनसङ्ख्या यो 90% भनेको छ, यो होइन, यो कति हो त? 100% हो। कति? 100% पुर्याउने लक्ष्य राखिएको छ। त्यसैले अप्सन डी के छ त? गलत छ। यो एन्सर पनि हुने भयो। गलत भएको कारणले गर्दा कुन जोडा गलत छ भनेको छ। अप्सन डी जोडा गलत रहेको छ। 90% भनिएको छ। विद्युत पहुँचमा पहुँच पुगेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य राखिएको छ? 90% होइन, यो चाहिँ 100% हो। त्यसैले अप्सन डी गलत रहेको छ। अर्को प्रश्न हेरौँ। 16 योजनामा बेरोजगारी दर कति पुर्याउने लक्ष्य राखिएको छ? 16 योजनामा बेरोजगारी दर कति पुर्याउने लक्ष्य राखिएको छ त? 5%, 7%, 11%, 12%। 16 योजनामा बेरोजगारी दर कति पुर्याउने लक्ष्य राखिएको छ? यो राखिएको छ 5% पुर्याउने लक्ष्य राखिएको छ। अप्सन ए सही एन्सर रहेको छ। कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? 5% पुर्याउने लक्ष्य राखिएको छ। 16 योजनामा बेरोजगारी दर कति पुर्याउने लक्ष्य राखिएको छ? 5%। यो चाहिँ कति रहेछ? 5%। अर्को प्रश्न हेरौँ। 16 योजनाको लक्ष्य सम्बन्धमा कुन भनाइको जोडा गलत छ भनेको छ। 16 योजनाको लक्ष्य सम्बन्धमा कुन भनाइको जोडा गलत छ? प्रति व्यक्ति आय कति छ त? $2551। विधिको शासन सूचाङ्क यो लक्ष्य हो है, कति पुर्याउने लक्ष्य राखिएको छ? यति पुर्याउने लक्ष्य राखिएको छ। विधिको शासन सूचाङ्क 20.80%। आर्थिक वृद्धि दर कति राखिएको छ? 7.3% राखिएको छ पुर्याउने लक्ष्य। अपेक्षित आयु कति हो? यहाँ 71 भनिएको छ, यो गलत हो। यो कति पुर्याउने लक्ष्य राखिएको छ? 73 पुर्याउने लक्ष्य राखिएको छ। कति? 73 पुर्याउने लक्ष्य राखिएको छ। त्यसैले अप्सन डी गलत छ, यो एन्सर भयो। यो जोडा के छ? गलत रहेको छ।
विधिको शासन सूचाङ्क 0.80%, 0.80% हो। आर्थिक वृद्धि दर 7.3% रहेको छ। अनि प्रति व्यक्ति आय कति छ त? $2351 पुर्याउने लक्ष्य राखिएको छ हैन। यो 16 योजनाको लक्ष्य हो। अपेक्षित आयु 73 वर्ष पुर्याउने लक्ष्य राखिएको छ भने अहिले 71 छ, त्यसैले गलत छ। अर्को प्रश्न हेरौँ अब। 16 योजनामा श्रम उत्पादकत्व कति पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। 16 योजनामा श्रम उत्पादकत्व कति पुर्याउने लक्ष्य राखिएको छ? 255 रु हजारमा, 265 रु हजारमा, 275 रु हजारमा, 285 रु हजारमा। 16 योजनामा श्रम उत्पादकत्व कति पुर्याउने लक्ष्य राखिएको छ? 275 पुर्याउने लक्ष्य राखिएको छ। अप्सन सी सही एन्सर छ। 275 पुर्याउने लक्ष्य राखिएको छ। 16 योजनाको लक्ष्य सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। 16 योजनाको लक्ष्य सम्बन्धमा जोडा मिलाउनुहोस्। आधारभूत सामाजिक सुरक्षामा जनसङ्ख्या, आधारभूत सामाजिक सुरक्षामा जनसङ्ख्या 60%, 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार 90%, अदालतमा दर्ता भएका मुद्दाको फर्च्यौट अनुपात कति भन्यौँ त हामीले माथि पढ्यौँ है, 75%। महिलाको नाममा घर जग्गा वा घर जग्गा दर्ता गरेका परिवार 35% पुर्याउने लक्ष्य राखिएको छ। कति पुर्याउने? आधारभूत सामाजिक सुरक्षामा जनसङ्ख्या 60%, 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार 90%, अदालतमा दर्ता भएका मुद्दाको फर्च्यौट अनुपात 75%, महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता गरेका परिवार 35% पुर्याउने लक्ष्य राखिएको छ। 16 योजनाले राखेको छ यो। त्यसैले अप्सन कुन रहेको छ त? अप्सन डी, 1 को बी, 2 को ए, 3 को डी, 4 को सी भनेपछि अप्सन डी सही एन्सर रहेको छ। अर्को प्रश्न हेरौँ अब है। 16 योजनामा बाध्यकारी श्रमको दर 15 वर्ष वा सोभन्दा माथि कति पुर्याउने लक्ष्य राखिएको छ? 16 योजनामा बाध्यकारी श्रमको दर 15 वर्ष वा सोभन्दा माथि कति पुर्याउने लक्ष्य राखिएको छ? 0 प्रति हजार, 1 प्रति हजार, 5 प्रति हजार, 8 प्रति हजार भनेको छ। 16 योजनामा बाध्यकारी श्रमको दर 15 वर्ष वा सोभन्दा माथि कति पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। बाध्यकारी श्रमको दर कति पुर्याउने लक्ष्य राखिएको छ? 0 प्रति हजार। Option A. Option के छ त? ए सही एन्सर रहेको छ। अर्को प्रश्नमा जाउँ अब। 16 योजनामा समृद्धिका लक्ष्य कति छन् भनेको छ। 16 योजनामा समृद्धिका लक्ष्य कति छन्? 16 योजनाका जम्मा लक्ष्य 40वटा रहेका छन्, सुशासनका 10वटा छन्, सामाजिक न्यायका 10वटा रहेका छन् भने समृद्धिका लक्ष्य कतिवटा रहेका छन् त? 20वटा रहेका छन्। समृद्धिका लक्ष्य कतिवटा रहेका छन्? 20वटा रहेका छन्। 16 योजनामा समृद्धिका लक्ष्य कतिवटा रहेका छन् त? 20वटा रहेका छन् है। कतिवटा? 20वटा रहेका छन्। अर्को प्रश्न हेरौँ। 16 योजनाको लक्ष्य सम्बन्धमा कुन भनाइको जोडा गलत छ भनेको छ। 16 योजनाको लक्ष्य सम्बन्धमा कुन भनाइको जोडा गलत रहेको छ त? राष्ट्रिय परिचय पत्र प्राप्त गरेका नेपाली नागरिक 90%। कति त?
90% ठिक छ, 90%। इन्टरनेटको पहुँच पुगेको जनसङ्ख्या 90% पनि ठिक छ। यो के अरे पुर्याउने लक्ष्य राखिएको छ, त्यो कुरा ठिक छ, यति पुर्याउने लक्ष्य राखिएको छ 16 योजनामा। कुल योजनामा खर्चको अनुपात कति छ? 90% गरिएको छ, यो पनि ठिक छ। 5 वर्ष मुनिका बालबालिकाको जन्मदर्ता 90% भनेको छ, यो कति हो त? यो त 100% हो। कति हो? 100% हो। त्यसैले यो चाहिँ जोडा के रहेको छ? गलत रहेको छ, अप्सन डी। अप्सन डी के रहेको छ? गलत रहेको छ। राष्ट्रिय परिचय पत्र प्राप्त गरेका नेपाली नागरिक 90% पुर्याउने लक्ष्य राखिएको छ। इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या 90% पुर्याउने लक्ष्य राखिएको छ। कुल विनियोजनमा खर्चको अनुपात 90% राखिएको छ भने 5 वर्ष मुनिका बालबालिकाको जन्मदर्ता 100% पुर्याउने लक्ष्य राखिएको छ। यहाँ 90% भनेको छ, त्यसैले अप्सन डी गलत रहेको छ। अर्को प्रश्नमा जाउँ। 16औं योजनामा प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखिएको छ? 16औं योजनामा प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। अप्सन एमा $1456, $2351, $12,100, $3,060। 16औं योजनामा प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखिएको छ? कति पुर्याउने लक्ष्य राखिएको छ? 16 योजनामा प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखिएको छ? 2300 कति त? $51, $2351 पुर्याउने लक्ष्य राखिएको छ है, $2351। 16 योजनामा प्रति व्यक्ति आय $2351 पुर्याउने लक्ष्य राखिएको छ, अप्सन बी। अर्को प्रश्न हेरौँ। 16 योजनाको लक्ष्य राखिएको सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। उपभोगमा आधारित निजी गुणक कति? 0.28। सम्पत्तिमा आधारित निजी गुणक 0.22। लैङ्गिक असमानता 0.967, के अरे 0.225 हो यो। त्यसभन्दा पछि लैङ्गिक विकास सूचाङ्क कति छ त? 0.967 है। उपभोगमा आधारित निजी गुणक 0.28, सम्पत्तिमा आधारित निजी गुणक 0.22, लैङ्गिक असमानता 0.225 र लैङ्गिक विकास सूचाङ्क 0.967 पुर्याउने लक्ष्य राखिएको छ 16 योजनामा। यो कुरा पनि हामीले थाहा पाउन अनिवार्य आवश्यक छ। भने अप्सन कुन सही रहेको छ त? 1 को सी, 2 को ए, 3 को डी, 4 को बी है। अप्सन बी सही एन्सर रहेको छ। अर्को प्रश्नमा जाउँ। 16 योजनामा विश्वव्यापी प्रतिस्पर्धा सूचाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ भनिएको छ। 16 योजनामा विश्वव्यापी प्रतिस्पर्धा सूचाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ? 35, 45, 65, 75। यो कति पुर्याउने लक्ष्य राखिएको छ त? यो छ 65 पुर्याउने लक्ष्य राखिएको छ। 16 योजनामा विश्वव्यापी प्रतिस्पर्धा सूचाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ? 65 पुर्याउने लक्ष्य राखिएको छ। क्वेसनहरू 21 भए तापनि हामीले 40 भन्दा बढी क्वेसनहरूको एन्सर यहाँभित्र हामीले मोडेलहरू हेरिसक्यौँ, किनभने जोडा मिलाउनेहरू पनि थिए त्यहाँ, जोडा मिलाएको कुरा पनि थियो। त्यसैले गर्दा आजको भिडियो अति नै उपयोगी र महत्त्वपूर्ण इम्पोर्टेन्ट क्वेसनहरू रहेका थिए। भिडियोलाई लाइक र कमेन्ट चाहिँ अनिवार्य गरेर जानुहोला र च्यानलमा नयाँ जोडिनु भएको छ भने सब्सक्राइब अनिवार्य गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई हिट गरेर जानुहोला आउने दिनमा भिडियोको नोटिफिकेसनहरू प्राप्त गर्नुको लागि।